के पार्टी विभाजनतर्फ जान आँटेको या तपाईँले चाहिँ विद्रोह गर्न आँट्नु भएको के हो, यो थोरै स्पष्ट पारिदिनुहोस् न।
चाहिँ जनार्दन शर्माले पार्टी फुटाउनका निम्ति चाहिँ यो खालको चाहिँ बखेडा झिकेको भनिन्छ, त्यो कहीँ कतै सत्यता छैन, कपोकल्पित कुरा हो।
अब प्रचण्डले छोड्नुपर्छ, अब के भन्छ नयाँ जुन हाम्रा पहिलेका पुराना फेसहरू चाहिँ तिनीहरूलाई चाहिँ मौका दिनुपर्छ या अवसर दिनुपर्छ, उनीहरू गएर चाहिँ ब्याकमा बसेर चाहिँ उहाँले गर्नुपर्छ जस्तो चाहिँ भान पार्टीमा समीक्षा हुन्छ कि हुँदैन, त्यो विषय चाहिँ अगाडि बढ्छ कि बढ्दैन?
यो छलफल चाहिँ नयाँ पुस्ताले अब चाहिँ हरेक पार्टीमा, तपाईँको हाम्रो पार्टी मात्रै होइन कि काङ्ग्रेसभित्र पनि नयाँ पुस्ता, एमालेभित्र पनि नयाँ पुस्ता,
नेतृत्व परिवर्तन हुनुपर्छ कि पर्दैन अबको अधिवेशनमा?
अब मलाई लाग्छ अहिले एउटा कुरा त के हो भने अहिले चाहिँ हाम्रो बहस चाहिँ अध्यक्ष कमिटीको विकल्पमा भइसकेको अवस्था छैन।
कसरी चाहिँ यो के अरे पार्टीप्रति के भन्छ जनलहर बढेको छ भनेर चाहिँ विश्वास लिन सक्नुहुन्छ?
हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले गरेको कामबाट चाहिँ जनविश्वास नयाँ ढङ्गबाट पैदा भयो। काङ्ग्रेससँग सरकार बनाउँदाखेरि काङ्ग्रेसका कैयौँ गलत कुराहरू हामीले संरक्षण गर्नुपर्ने स्थिति जस्तो, एमालेसँग सरकार बनाउँदाखेरि एमालेको कैयौँ गलत चिज हामीले संरक्षण गर्नुपर्ने जस्तो स्थिति जस्तो, त्यो कन्डिसनमा त्यो सिनारीमा हामीले रिजल्ट दिन सकेनौँ।
तपाईँ पनि गठबन्धन हो, तपाईँको आफ्नै प्रभाव रहेको क्षेत्र, त्यसमाथि पनि काङ्ग्रेसको साथ हुँदाखेरि पनि चाहिँ चुनावमा नतिजा तपाईँले सोचे अनुसार आएन।
तर हाम्रो बुझाइ के हो भन्दा हाम्रो मोरङमा चाहिँ माओवादी पार्टी कमजोर होइन र मोरङमा चाहिँ तपाईँको गठबन्धन गर्दा नै हामी हार्यौँ। उहाँ चुनाव हार्नुको मूल कारण भनेको काङ्ग्रेससँगको गठबन्धन हो। काङ्ग्रेसले जितेका पालिकाहरूको स्थिति कस्तो छ अहिले पनि तपाईँ विराटनगर महानगरपालिका हेर्ने हो भने काङ्ग्रेसले दुई पटक जित्यो। त्यो विराटनगर महानगरपालिकाको अस्तव्यस्तता हेर्दाखेरि त सबैभन्दा त चाहिँ तपाईँको चाहिँ साँच्चै भन्यो भने त जनताले चाहिँ सबैभन्दा निराश हुने ठाउँ हो नि त यो।
विराटनगरदेखि रङ्गलीतर्फ जाने हुलाकी सडक जुन खण्ड रहेको छ, वर्षौँदेखि आन्दोलनमा छन्, त्यहाँका स्थानीयहरू धुलो खाइरहेका छन्, त्यहाँको त सडकमा चाहिँ देख्दै नै दुर्घटना भइरहेको छ, त्यही पनि त सडक बन्न सकिरहेको छैन।
अनि यसको मूल कारण के हो भन्दाखेरि पालिकाहरूको जिम्मेवार हुनुपर्छ।
नमस्कार, हाम्रो विराटनगर विशेषमा यहाँहरूलाई स्वागत छ। हामी हाम्रो विराटनगर विशेषमा फरक फरक एपिसोडमा फरक फरक व्यक्तिहरूसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ र आजको हाम्रो विराटनगर विशेषमा हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय सदस्य पूर्वमन्त्री शिवकुमार मण्डल। उहाँलाई अहिलेको समसामयिक राजनीतिक घटनाक्रम र उहाँले सामाजिक सञ्जालमा आफ्ना विचारहरू अभिव्यक्तिहरू पोस्टाइसके पछाडि आएका तरङ्गहरूका विषयमा र अबको माओवादी केन्द्रको र पार्टीको र मोरङको राजनीतिक भविष्यका बारेमा रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले विचार अभिव्यक्ति प्रस्तुत गर्नका लागि कुनै मञ्च या कुनै टेलिभिजनको प्लेटफर्महरू आवश्यकता पर्दैन। सामाजिक सञ्जालमा आफ्ना मनका विचारहरू पोखिदिए पनि राजनीतिमा तरङ्ग आउँछ। दुई दिन अगाडि तपाईँले सामाजिक सञ्जालमा जे लेख्नु भएको थियो त्यसले मोरङ लगायत केन्द्रसम्मै माओवादी केन्द्रको पार्टी पङ्क्तिभित्र चाहिँ तरङ्ग ल्याएको छ। अब के पार्टी विभाजनतर्फ जान आँटेको या तपाईँले चाहिँ विद्रोह गर्न आँट्नु भएको के हो, यो थोरै स्पष्ट पारिदिनुहोस् न।
अब त्यो सामाजिक सञ्जालमा मैले लेखेको स्ट्याटस चाहिँ अहिले खास गरिकन हाम्रो पार्टीभित्र पार्टीलाई अलिकति जागरुक र अझ चाहिँ सुदृढ पार्टी बनाउने गरी पार्टीभित्र उठेको महत्त्वपूर्ण बहस, खास गरिकन केन्द्र समितिमा पनि चलेको बहस, अहिले चाहिँ चल्दै गरेको स्थायी कमिटीको बैठकमा पनि त्यस्ता कुराहरू प्रवेश गर्नेछ। र यो कुनै पार्टी विभाजन या पार्टीभित्रको चाहिँ ठुलै चाहिँ तपाईँको चाहिँ नेतृत्व या नीतिप्रतिको असहमति भन्दा पनि पार्टीभित्र चाहिँ विधि र पद्धति अलिक भएन, जसको कारणले साङ्गठनिक रूपमा चाहिँ अलिकति हाम्रो फितलो पनि भयो। साङ्गठनात्मक प्रश्न हामीले हल नगरिकन अहिले हाम्रो पार्टी एकताबद्ध पनि भएन अनि कुनै एउटा ठोस विधि पनि भएन। हाम्रो विभिन्न संरचनाहरू, साङ्गठनिक संरचनाहरूलाई चाहिँ एउटा चाहिँ विधानत एउटा चाहिँ विधिवत रूपमा चाहिँ एउटा तपाईँ विधिसम्मत तरिकाले, एउटा पद्धतिसम्मत तरिकाले छनौट गर्ने या निर्वाचित हुने या चाहिँ सङ्गठित हुने निकायहरूलाई हामीले एउटा विधि, ठोस विधि मार्फत हामीले चाहिँ उ गर्न सकेनौँ, व्यवस्थित गर्न सकेनौँ भने यसले चाहिँ हामी माथि आएको अथवा खास गरिकन हाम्रो पार्टीप्रति जनताको आउभाव र चाहिँ समर्थन जे हो अहिले जे खालको जनआकर्षण बढेको छ यसलाई समेट्ने मेकानिजम हामीले बनाउन सकेनौँ भने यसले चाहिँ हामीलाई राम्रो परिणाम दिँदैन।
जस्तो अहिले के छ भन्दाखेरि राजनीतिमा पहिलेदेखि नै नेपाली काङ्ग्रेसभित्र त गुटको राजनीति पहिलेदेखि नै देखिँदै आएको थियो, एमालेभित्र पनि देखिरहेको छ अहिले त्यो फाट्ने चिराहरू पर्दै गरेको। माओवादीमा पनि पहिले पहिले जसले चिरा हाल्न खोजे तिनीहरूलाई पहिले साइड लगाइसकिएकै छ, त्यहाँदेखि साइड लाग्दै लाग्दै अहिले यहाँसम्म आइपुगेको छ।
र अब फेरि यो अधिवेशनको सङ्घारमा अधिवेशन आउँदैछ, अधिवेशन आउँदै गर्दाखेरि चाहिँ अब लामो समय नेतृत्व गरिसकेका प्रचण्डलाई चाहिँ साइड लगाएर उहाँलाई चाहिँ रेस्ट दिएर अब अर्को नयाँ तरिकाबाट पार्टीलाई लिएर जाउँ भन्ने तरिकाबाट चाहिँ यहाँ पनि के गुटको राजनीति सुरु भएको माओवादी केन्द्रमा?
होइन, एउटा मलाई के लाग्छ भने अहिले हाम्रो पार्टीभित्र चलेको बहस भनेको नीति र नेतृत्वको विरुद्धमा होइन, विधि र पद्धतिको सवालमा हो। त्यस कारणले चाहिँ मलाई लाग्छ अरू पार्टीभित्र जे खालको अवस्था हो, जे कन्डिसन हो, अरू पार्टीभित्र त बोल्न पनि पाइँदैन, धेरै विरोध पनि गर्न पाइँदैन। हामीले नीति र नेतृत्वको विरोध गरेका छौँ, विधि र पद्धतिको कुरा गरेका छौँ। र विधि र पद्धति जो पार्टीको जीवन्त पार्टीलाई अति आवश्यक कुरा पनि हो। यसले चाहिँ जुन खालको हाम्रो चाहिँ घट्दो क्रम छन्, विशेष गरिकन चाहिँ 64 सालमा चाहिँ हामी सबैभन्दा ठुलो पार्टी भयो, त्यतिखेर हामी सबै एक ढिक्का थिए, हाम्रो पार्टी विभाजनमा थिएन। त्यसपछिको राजनीतिक उपलब्धि पछिको जुन हाम्रो पार्टीभित्र थोरै चाहिँ तपाईँको चाहिँ अलिकति विभाजन फुट गुटको कारणले गर्दाखेरि जुन हाम्रो कन्डिसन साइजहरू अलिकति घट्दै घट्दै पनि गएको छ र जनताले प्रश्न पनि गरेको छ। आज यो व्यवस्था र परिवर्तनको महत्त्वपूर्ण शक्तिको रूपमा परिवर्तनको संवाहक शक्तिको रूपमा माओवादी हुँदै गर्दा विभिन्न कालखण्डमा पार्टी विभाजनको कारणले भएको क्षतिबाट चाहिँ जनताको जनअपेक्षा पनि पुरा हुन सकेको छैन। किनकि यो परिवर्तनको मूल मुद्दा नै माओवादीसँग भइसकेपछि अब माओवादीले चाहिँ पुरा गर्न सक्ने सामर्थ्य र तागत त पैदा गर्नु पर्यो। होइन, अहिले तपाईँ हेर्नुभयो भने माओवादी र काङ्ग्रेससँग मिलेर हामीले सरकार बनाइरहँदाखेरि हामीले चाहे जस्तो काम गर्न पाएका छैनौँ। होइन, विगतमा पनि प्रधान कमरेड प्रचण्डको नेतृत्वको सरकारले के भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्दा पनि तपाईँको काम गर्दा गर्दैको सरकार ढाल्ने कन्डिसन पुग्यो। यसको अर्थ के हो भने हामीले जबसम्म जनअपेक्षा पनि हामीप्रति छ, जनविश्वास पनि हामीप्रति छ, मुद्दा पनि हाम्रो छ। किनकि काङ्ग्रेस एमाले लामो समयसम्म चाहिँ यो संसदीय व्यवस्थाभित्र रहिरहँदाखेरि त्यसको वैकल्पिक शक्तिको रूपमा, नयाँ शक्तिको रूपमा चाहिँ जनयुद्ध मागपछि माओवादी पार्टी आएको। त्यस कारणले काङ्ग्रेस एमालेबाट चाहिँ त्यो मुद्दाहरू सम्बोधन हुन्छ भन्ने कुरा जनतालाई विश्वास नभएकै कारणले माओवादीबाट हुन्छ भनेर माओवादीको समर्थनमा सबैभन्दा ठुलो पार्टी 64मा बनाएकै हो नि त।
तर माओवादीबाट पनि जनता सन्तुष्ट त
अब अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो केही कुराहरू, हाम्रो आन्तरिक कुराहरू चाहिँ अलिकति व्यवस्थित गर्न नसक्दा, हाम्रो पार्टी विधि पद्धतिमा नरहँदाको अवस्थामा त्यसको पनि केही न केही हामीले क्षति बेहोर्दै आएका छौँ। अर्को चाहिँ फुट विभाजनको कारणले पनि क्षति बेहोर्दै आएका हौँ। त्यसैले अहिले कमरेड जनार्दनले उठाएको मुद्दा भनेको पार्टीलाई व्यवस्थित कसरी गर्ने, अझ यसलाई एकताबद्ध कसरी बनाउने, अझ पार्टीलाई सुदृढ कसरी बनाउने। अब यो विषयलाई कतिपय हाम्रै पार्टीभित्रका मान्छेहरूले गलत प्रचार गरिएको छ। यो विभाजनको कारणले चाहिँ त्यसले विभाजन गर्न खोजियो, यो जो भ्रम छर्न खोजिएको छ, हाम्रो पार्टीको विभाजन गर्ने या पार्टी कमजोर बनाउने, पार्टी विभाजन गरेर हामीले चाहिँ किन विभाजन गर्नुपर्ने कुनै कारणै छैन। किनकि सबैभन्दा बढी त्याग तपस्या र बलिदानको सङ्घर्षबाट बनेको पार्टी, जुन पार्टीमा हामी सबैको योगदान भएको पार्टी, यो पार्टीलाई कमजोर बनाएर अनि यो पार्टी विभाजन गरेर हामी चाहिँ बलियो हुने कुरा त हुन्न। त्यस कारण मलाई के लाग्छ भने अहिले जे प्रकारको चाहिँ अनर्गल प्रचार गरिएको छ, चाहिँ जनार्दन शर्माले पार्टी फुटाउनका निम्ति चाहिँ यो खालको चाहिँ बखेडा झिकेको भन्ने छ, त्यो कहीँ कतै सत्यता छैन, कपोकल्पित कुरा हो। त्यस कारणले मलाई लाग्छ हाम्रो पार्टीको अहिले स्थायी कमिटीको बैठक पनि चलिरहेकै छ।
तपाईँको विचारमा चाहिँ अबको अध्यक्ष, तपाईँहरूको पार्टीको अध्यक्ष चाहिँ प्रचण्ड नै रहिराख्नुपर्छ कि त्यहाँ पनि सोच्ने अवस्था छ, त्यहाँ पनि के अरे तपाईँले अहिले भर्खर नाम लिनु जनार्दन शर्मा, उहाँको पनि चर्चामा हुनुहुन्छ, उहाँ आउनुपर्छ कि तपाईँको विचार, तपाईँको व्यक्तिगत विचारमा चाहिँ के छ यो, के भन्दा पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ कि पर्दैन अबको अधिवेशनमा?
अब मलाई लाग्छ अहिले एउटा कुरा त के हो भने अहिले चाहिँ हाम्रो बहस चाहिँ अध्यक्ष कमरेडको विकल्पमा भइसकेको अवस्था छैन। हाम्रो बहस चाहिँ प्रचण्ड कमरेडको विकल्पमा अर्को कुनै पात्रको बारेमा हाम्रो छलफल चलेको होइन, बहस चलेको होइन। अहिले कमरेड नेतृत्वकै प्रचण्ड कमरेडकै नेतृत्व पार्टी केही समय रहने सक्ने स्थिति छ अनि केही समयसम्म रहन्छ, तर अहिले नै त्यो विषय उठेको पनि होइन। र मलाई लाग्छ अहिले चाहिँ केही समय कमरेड प्रचण्डको नेतृत्वमा रहने तर पार्टी अलिकति व्यवस्थित चाहिँ गर्नु पर्यो भन्ने विषय हो। त्यस कारण मलाई लाग्छ अधिवेशनसम्म जाँदाखेरि यदि कुनै पात्र प्रतिस्पर्धाका निम्ति तयार भए या कुनै पात्र चाहिँ म पनि इच्छुक छु भन्यो भने त एउटा जीवन्त पार्टीभित्र त्यो बहस हुने चल्ने कुरा भयो। अब त्यो कुराले चाहिँ कति प्राथमिकता पाउँछ पाउँदैन त्यो त अधिवेशनको विषय हो त्यो, होइन, अधिवेशनमा जाने प्रतिनिधिहरूको विषय हो। त्यस कारणले मलाई लाग्छ अहिले नै चाहिँ कमरेड प्रचण्डको विकल्प चाहिँ अर्को अध्यक्ष बने।
अहिले नि अब तपाईँले पार्टीकै कुरा गर्दाखेरि, अध्यक्ष प्रचण्डकै कुरा गर्दाखेरि पनि यो जुन गणतन्त्र नेपालमा स्थापना भइसके पछाडि पनि प्रधानमन्त्री पनि हुनुभयो, सरकारमा पनि जानुभयो, एकचोटि देशकै सबैभन्दा ठुलो दल पनि निर्माण भयो र 52-53 सालदेखि प्रचण्ड नै अध्यक्ष हुनुहुन्छ। अब यति लामो समयसम्म उहाँले चाहिँ पार्टीमा नेतृत्व गर्दै गर्दाखेरि र देशलाई पनि नेतृत्व गर्दै गर्दाखेरि चाहिँ एउटा टप थ्री लिडर्सले चलाएको देश भनिन्छ, अहिले पनि तर तिनजनाकै नाम लिइन्छ र कुरा गर्दाखेरि चाहिँ जनतामा कुरा गर्दाखेरि चाहिँ जनताले चाहे अनुसारको यो प्रधानमन्त्री फेरि हुनुपर्छ भन्ने खालको त्यो विश्वास पनि जित्न पनि नसक्दै गर्दाखेरि पनि सङ्घर्ष त धेरै लामो सङ्घर्ष भयो, त्यस पछाडि धेरैजनाको जनधनको क्षति पछाडि स्थापना भएको यो गणतन्त्र मुलुकमा चाहिँ अलि धेरै अधिकारहरू प्राप्त त भयो होला, तर जनताले चाहिँ अब चाहे अनुसारको इच्छा आए अनुसारको चाहिँ प्राप्त नगरि नै राख्दाखेरि चाहिँ अब प्रचण्डले छोड्नुपर्छ, अब के भन्छ नयाँ जुन हाम्रा पहिलेका पुराना फेसहरू चाहिँ तिनीहरूलाई चाहिँ मौका दिनुपर्छ या अवसर दिनुपर्छ, उनीहरू गएर चाहिँ ब्याकमा बसेर चाहिँ उहाँले गर्नुपर्छ जस्तो चाहिँ भान पार्टीमा समीक्षा हुन्छ कि हुँदैन, त्यो विषय चाहिँ अगाडि बढ्छ कि बढ्दैन?
एउटा त नयाँ पुस्तालाई अब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा त मूल मान्यताका साथ अगाडि बसेको छ, बहस त चलेकै छ। त्यो कुरा मलाई चाहिँ हाम्रो पार्टीभित्र आन्तरिक या बाह्य सबैतिर यो चाहिँ सर्वत्र छ। त फेरि तपाईँको यो छलफल चाहिँ नयाँ पुस्ताले अब चाहिँ हरेक पार्टीमा, तपाईँको हाम्रो पार्टी मात्रै होइन कि काङ्ग्रेसभित्र पनि नयाँ पुस्ता, एमालेभित्र पनि नयाँ पुस्ता, अब चाहिँ तपाईँको स्वतन्त्र रूपमा आउने पार्टीहरू पनि नयाँ पुस्ताकै चाहिँ मार्ग बनिरहेको बेला मलाई चाहिँ नयाँ पुस्ता चाहिँ त्यो अनुसारको तयार भयो र त्यो अनुसारको वातावरण बन्यो भने नयाँ पुस्ताले पनि नेतृत्व गर्ने कुरा त रहन्छ। त्यसैले अहिले चाहिँ के हो भने नयाँ पुस्तालाई अगाडि सार्नुपर्छ भन्ने त सबैको मान्यता हो, त्यो त हाम्रो अध्यक्षको पनि हो। अध्यक्षको पनि भनेको विषय के भने त्यो खालको वातावरण भएर आत्मविश्वास पैदा हो, अब कसैले नेतृत्व गर्छ भने त्यो बेला म छोड्न तयार छु नै भन्नुभएको छ। त्यसैले मलाई लाग्छ त्यो विषय भनेको एउटा वातावरण बन्दाखेरिको अवस्थामा छोड्ने कुरामा कसैको विमति छ हाम्रो पार्टीमा जस्तो मलाई लाग्दैन। तर अहिले चलेको बहस भनेको चाहिँ अधिवेशन जस्तै केन्द्र समितिको बैठकबाट विशेष गरिकन 6 महिना अभियान र 6 महिना पछाडि विशेष अधिवेशनको तयारी गर्ने, अब यो कुरा हाम्रो अन्यल हुँदाखेरि अलिकति समस्या जस्तो देखा परेको अवस्था चाहिँ हो। त्यस कारणले मलाई के लाग्छ भने अब नयाँ पुस्ता हरेक क्षेत्रमा नयाँ पुस्ताको अग्रता र त्यसको अग्रणीय भूमिकामा चाहिँ लानुपर्छ भन्ने कुरामा हामी सबैको मत हो, होइन। त्यो भोलि त्यो खालको इन्भाइरोमेन्ट बन्यो, भोलि अधिवेशनमा त्यो खालको चाहिँ आवाज आयो, प्रतिनिधिहरूबाट त्यो खालको चाहिँ माग भयो भने, डिमान्ड भयो भने त्यो पनि असम्भव भन्ने कुरा छैन।
र साङ्गठनिक रूपमा या अन्य कुराहरूमा चाहिँ कमी कमजोरी भएर तपाईँले अलि उम्लाइराख्नु भएको छ। तर प्रचण्डले चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि अस्ति नै पैदल यात्रा पनि गर्नुभयो, तपाईँ पनि साथमै हुनुहुन्थ्यो र अन्य विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि चाहिँ मलाई त जनताहरूको माझमा जाँदा, जनताको बिचमा जाँदाखेरि चाहिँ त्यो 64-65को जस्तो त्यो एउटा सुगन्ध आइरहेको छ जनताहरूमा, फेरि त्यही माओवादीको लहर आइरहेको छ भनेर उहाँले चाहिँ भनिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ कमजोर हुँदै गएको छ भनेर, उहाँ भन्नुहुन्छ स्ट्रङ हुँदै गएको छ। यो कुरा अलिकति बाझियो नि त।
होइन, यस्तो हो, मैले भन्न खोजेको जनलहर चाहिँ हामीप्रति अब हाम्रो अध्यक्ष कमिटीको नेतृत्वमा भएको भ्रष्टाचार विरोधीको अभियान र कारबाहीले हामीप्रति नयाँ प्रकारको आशा चाहिँ पैदा भएको छ जनतामा चाहिँ। अब भएका मध्येको पार्टी यदि कसैले गर्छ त्यो माओवादीले गर्छ भन्ने कुरा त्यो जनविश्वास पैदा भएको छ, हामीप्रति आशावादी पनि भएको छ। तर त्यो आशावादिता, त्यो मनोविज्ञानलाई, त्यो जनताको सेन्टिमेन्टलाई समेट्ने खालको हाम्रो पार्टी पनि एकताबद्ध हुनु पर्यो, सुदृढ हुनु पर्यो। भनेको मतलब के हो भने नीति र नेतृत्व ठिक ठाउँमा भयो भने, विधि र पद्धतिमा पार्टी चल्यो भने, हामी सही ठाउँमा, हाम्रो पार्टी सही ठाउँमा उभियो भने हामीसँग जनसमर्थन, सहभागिता, हाम्रो पार्टीको आकर्षण त्यो कायम रहन्छ। तर हामीप्रतिको आकर्षण चाहिँ ग्राउन्डमा चाहिँ तपाईँको जनताको माझ चाहिँ बढेको, तर हाम्रो आन्तरिक पार्टीभित्र चाहिँ तपाईँको एकताबद्ध हुन नसक्ने, हाम्रो आन्तरिक पार्टी चाहिँ व्यवस्थित सुदृढ नहुँदा त्यो जनआस्था अथवा जनताको जनआवाजलाई अथवा जनताको जनभावनालाई हामीले समेट्न सक्ने प्रकारको हामीसँग कुनै कार्यक्रम भएन भने त हामी सक्दैनौँ। भनेको अर्थ के भने हाम्रो जन पार्टी अध्यक्षको नेतृत्व भएको सरकारले गरेको कामको प्रभाव चाहिँ देशव्यापी रूपमा सर्वत्र राम्रै पोजिटिभ परेको छ। त्यो अनुरूपको पार्टी चाहियो। तपाईँले आर्जन गरेको कुनै तपाईँ दुध दुहुँदाखेरि तपाईँ जति गाईले दुध दिन्छ त्यो अनुसारको भाँडो त चाहियो नि। तपाईँ भाँडो चाहिँ एक पाउको राख्ने, दुध चाहिँ तपाईँको गाईले 4 लिटर दिन्छ, त्यो त पोखिने कुरा हुन्छ। त्यसरी त भाँडो पनि तपाईँको 4 लिटर राख्ने खालको हुनु पर्यो। भनेको मतलब के हो भने पार्टीभित्रको आन्तरिक व्यवस्थापन, पार्टीभित्रको आन्तरिक एकता, पार्टीभित्रमा चाहिँ एउटा आत्मविश्वास पैदा हुने, सबै कार्यकर्तालाई विधि र पद्धतिमा पार्टी चल्दैछ भन्ने खालको त्यो खालको विश्वास पैदा भयो, पार्टी सही ठाउँ उठ्यो, पार्टी सही विचारको आधारमा अगाडि बढ्यो भने यो जनताको जनसमर्थन त हिजो पनि माओवादी जनयुद्ध गर्दा त सुरुमा त हामीसँग त लाखौँ कार्यकर्ता थिएन नि, 200-400 कार्यकर्ता मात्रै सुरु भएको हो। तर नेतृत्व र नीति सही भएपछि त हजारौँ लाखौँ मान्छेको लाइन त लाग्यो नि। मेरो भनाइ त्यहाँनिर हो, जनताको बिचमा चाहिँ हामी लोकप्रिय बन्दै गयौँ, तर पार्टीभित्र चाहिँ हाम्रो चाहिँ
तपाईँले जनताको बिचमा लोकप्रिय बन्दै गयो भन्दाखेरि पनि 6 महिना अगाडि जन्मेको एउटा पार्टी को तुलनाको छेउछाउमा आइपुग्नुको गठबन्धन गरेर लड्दै गर्दाखेरि पनि अब यसलाई चाहिँ कसरी मापन गर्ने कि जनता बिचमा लोकप्रिय छ भनेर 32 सिटमा आएर खुम्चिनु पर्यो। एउटा देशकै सबैभन्दा ठुलो पार्टी, सबैले आशा र भरोसा राखेको पार्टी, लाखौँ मानिसहरूले चाहिँ परिवर्तनका लागि लडेको पार्टी चाहिँ 32 सिटमा आएर खुम्चिनु पर्यो। अन्तिममा आएर र नयाँ 6 महिना अगाडि खुलेको पार्टीले झन्डै झन्डै भेटो झन्डै पछाडि नै पारिदियो। र अहिले पनि मानिसहरूमा त्यो लेभलको फ्रस्ट्रेसन लेभल चाहिँ अझै बढिरहेको अवस्था छ पार्टीप्रति। अब तपाईँ पनि आफ्नै निर्वाचन क्षेत्रमा या अन्य ठाउँमा जाँदै गर्दाखेरि पनि तपाईँले पनि 2064तिरको जुन समयमा र अहिलेको समयमा धेरै फरक आफैले पनि अनुभव गरिराख्नु भएको होला कि जनताले पहिले के भन्थे, अहिले के भन्छन् भन्ने कुराहरूमा पनि। र कसरी चाहिँ यो के अरे पार्टीप्रति के भन्छ जनलहर बढेको छ भनेर चाहिँ विश्वास लिन सक्नुहुन्छ त?
एउटा त के हो भने त्यसको मापन गर्ने छ उपायहरू। त्यसको मलाई लाग्छ के भने तपाईँले भने जस्तै चाहिँ हामीप्रतिको पछिल्लो चरण चाहिँ जनविश्वास चाहिँ बढेको अवस्था चाहिँ हो। हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले गरेको कामबाट चाहिँ जनविश्वास नयाँ ढङ्गबाट पैदा भयो। तपाईँले भने जस्तै चाहिँ अहिले युवाहरूको चाहिँ नयाँ आकर्षण, नयाँ ढङ्गबाट चाहिँ सोच्ने तौर तरिका नयाँ तरिकाबाट विकास भएकै छ। अहिलेको प्रविधि टेक्नोलोजीको युग हो। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो पार्टीप्रति हिजोभन्दा हामी सायद घट्यौँ, त्यसको कारण छ। त्यसको कारण हाम्रो फुट र विभाजन पनि हो एउटा, र हो त्यही फुट र विभाजन एउटा प्रभाव हो। अर्को चाहिँ हामीले चाहिँ भने जस्तै हामीले चाहिँ 100% चाहिँ हाम्रो बहुमतको सरकारको नेतृत्व गरेर हामीले आफ्नो रिजल्ट दिन सकेनौँ त होइन। हामीप्रति जुन खालको विश्वास भयो त्यो अनुसारको हामीले चाहिँ पछिल्लो चरण सरकार एकलौटी चलाउने, जस्तै काङ्ग्रेस एमाले कुनै कुनै बेला एकल बहुमत पनि प्राप्त गरेको अवस्था थियो होला, त्यो स्तरको हामीले बहुमत प्राप्त गरेर काम गरेको भए चाहिँ हामीले नगर्दा एउटा खालको चाहिँ कन्डिसन बन्थ्यो। तर अहिले पनि तपाईँको अवस्था के होला कि हामीले त्यो कन्डिसन त पुगेनौँ। हामी त आफ्नै नेतृत्वमा सरकार बनाएर आफ्नै चाहिँ बहुमतको सरकार चलाएर चाहिँ जनताको जनअपेक्षा पुरा नगरेको भए चाहिँ त्यो प्रश्न जायज थियो। तर अहिले हामी त्यो गर्न सक्ने कन्डिसनमा छैन। विगत त तपाईँलाई थाहा छ, काङ्ग्रेससँग सरकार बनाउँदाखेरि काङ्ग्रेसका कैयौँ गलत कुराहरू हामीले संरक्षण गर्नुपर्ने स्थिति जस्तो, एमालेसँग सरकार बनाउँदाखेरि एमालेको कैयौँ गलत चिज हामीले संरक्षण गर्नुपर्ने जस्तो स्थिति जस्तो, त्यो कन्डिसनमा त्यो सिनारीमा हामीले रिजल्ट दिन सकेनौँ। तर तपाईँले भने जस्तै चाहिँ प्रचार चाहिँ के गरिएको छ भने काङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै हो भन्ने खालको चाहिँ एक खालको प्रचार भएको छ। त्यसको प्रभाव र असर पनि के गरिएको छ भन्दा हामीलाई चाहिँ हेर्ने दृष्टिकोण त्यस्तो थियो। तर पछिल्लो चरण कमरेड प्रचण्डको नेतृत्वको सरकारले केही पोजिटिभ काम गरेको कारणले मेसेज राम्रो गएको हो र त्यसको आधारमा केही जनसमर्थन, केही चाहिँ जनअपेक्षा चाहिँ
प्रचण्डको कामले भन्दा पनि नारायण काजी श्रेष्ठले
सरकारको नेतृत्व भएको कारणले त्यो टिमभित्र रहेका काम गर्ने मान्छेहरूको नारायण काजी कमरेड भयो, त्यसै गरी तपाईँको विगतमा कमरेड जनार्दन कर्मा के अरे शर्माले गरेको ऊर्जाको चाहिँ ऊर्जा मन्त्रालय सम्हाल्दाखेरि गरेको एउटा चाहिँ उपलब्धिको कुरा होस्, चाहे कमरेड प्रचण्ड कमरेडको पालामा भएको उपलब्धिको कुरा होस्, यो समग्रमा माओवादी आन्दोलनबाट माओवादी नेतृत्वले गरेका उपलब्धिको गीत भनेको समग्र माओवादीकै जस लिने कुरा नै भयो।
जस्तो अब मोरङतिर फर्क्यौँ, मोरङको राजनीतिक तिर फर्क्यौँ। कुनै समय मोरङका धेरैवटा क्षेत्रहरूमा चाहिँ आफ्नो दबदबा कायम गरेको माओवादी अहिले आएर चाहिँ एक सिटमा खुम्चिएको छ, एउटा सिट मात्रै जित हासिल गर्न सकेको छ मोरङमा। मोरङमा पनि कमजोर हुँदै गएको अवस्था छ। तपाईँकै आफ्नै क्षेत्रमा पनि गठबन्धन हुँदै गर्दाखेरि पनि तपाईँले पराजय खेप्नु पर्यो। त्यहाँनिर चाहिँ काङ्ग्रेस जस्तो बलियो त्यहाँ क्यान्डिडेट, त्यही ठाउँमा चाहिँ तपाईँ पनि गठबन्धन हो, तपाईँको आफ्नै प्रभाव रहेको क्षेत्र, त्यसमाथि पनि काङ्ग्रेसको साथ हुँदाखेरि पनि चाहिँ चुनावमा नतिजा तपाईँले सोचे अनुसार आएन। अब यसमा चाहिँ कसरी आफूले आफूलाई मूल्याङ्कन गरिराख्नु?
अब यस्तो हो, अब तपाईँहरूले कसरी विश्लेषण गरिराख्नु भएको छ एउटा कुरा भयो, तर हाम्रो बुझाइ के हो भन्दा हाम्रो मोरङमा चाहिँ माओवादी पार्टी कमजोर होइन। त्यो के होइन भन्दा पछिल्लो रिजल्टले पनि देखाएको छ। र मोरङमा चाहिँ तपाईँको गठबन्धन गर्दा नै हामी हार्यौँ। म चुनाव हार्नुको मूल कारण भनेको काङ्ग्रेससँगको गठबन्धन हो। यदि एकल एकल चुनाव लडेको भए सायद त्यो परिणाम आउँदैन थियो। सो तपाईँ एकदम क्लियर हुनुहोस्। काङ्ग्रेसहरूमा चाहिँ के प्रचार हो भन्दाखेरि शिवकुमार मण्डलले जित्दा भोलि चाहिँ उनको प्रभावको कारणले चाहिँ स्थानीय तहमा उठ्ने नेता कार्यकर्तालाई सिधा के भनियो भन्दा भोलि त उनका सबै आफ्ना स्थानीय तह उनीहरूका नेता जित्ने भए तपाईँले थाहा पाउने स्थिति रहँदैन। त्यसैले शिवकुमार मण्डललाई जिताउँदा फाइदा छैन भन्दाखेरि तत्कालीन नैतिकताको आधारमा गरिएको गठबन्धन इमान्दारितापूर्वक पुरा गर्नुको सट्टा त्यसलाई चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ हराउनुपर्छ नि मात्रै हाम्रो काङ्ग्रेसको वर्चस्व कायम हुन्छ भन्ने काङ्ग्रेसहरूमा भयो, त्यो प्रचार भएकै हो। तपाईँ क्लियर हुनुहोस् एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि अहिले हामीले भर्खरै केही समय अगाडि हामी उपनिर्वाचन पनि जित्यौँ र यही एक नम्बर प्रदेशैको यो सिनारियो हेर्दाखेरि तपाईँ हिजोको भन्दा हाम्रो परिणाम रिजल्ट चाहिँ हाम्रो चाहिँ निकै माथि आएको छ।
त्यो रिजल्ट आयो त, त्यो रिजल्ट आएको छ,
एउटा त्यो आएको छ। अर्को चाहिँ तपाईँको विद्यार्थी निर्वाचनमा तपाईँ हेर्नुभयो भने मोरङकै सन्दर्भमा पनि हामी पहिलो विद्यार्थी सङ्गठन रूपमा स्थापित भयौँ होइन। त्यो पनि एउटा युवाहरूको बिचमा निर्वाचनले एउटा चाहिँ सर्वेक्षण गर्ने आधार पनि हो। र अहिले पछिल्लो चरण चाहिँ तपाईँ मेरै क्षेत्रको कुरा गर्नुहुन्छ भने मैले चुनाव हार्नुको कारण मैले भनिहालेँ र अहिले पनि चाहिँ माओवादी पार्टीप्रति चाहिँ जनता पोजिटिभै छ। हो, मैले तपाईँलाई एउटा भने काङ्ग्रेस एमाले र माओवादी उस्तै हो भन्ने जे खालको भाष्य चाहिँ स्थापित गर्न खोजियो, हामीले जितेको ठाउँमा विगतमा रङ्गेरी हामीले जित्यौँ, त्यहाँको निर्वाचित भएको वडा के अरे पालिका कस्तो थियो होइन, काङ्ग्रेसले जितेका पालिकाहरूको स्थिति कस्तो छ। अहिले पनि तपाईँ विराटनगर महानगरपालिका हेर्ने हो भने काङ्ग्रेसले दुई पटक जित्यो। त्यो विराटनगर महानगरपालिकाको अस्तव्यस्तता हेर्दाखेरि त सबैभन्दा त चाहिँ तपाईँको चाहिँ साँच्चै भन्यो भने त जनताले चाहिँ सबैभन्दा निराश हुने ठाउँ हो नि त यो, होइन। त्यसकारण कामको हिसाबले तुलनात्मक हिसाबमा काङ्ग्रेस एमाले जितेको भन्दा माओवादीले जितेको ठाउँमा अहिले पनि सर्वेक्षण गर्दाखेरि केही न केही पोजिटिभ रिजल्ट छ, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ।
तपाईँहरूले नै उपनिर्वाचनमा जितेको ग्रामथानमा चाहिँ लफडा र घटनाहरूमा आइरहेका छन्।
यो एउटा विषय प्रसङ्ग हो, त्यो चाहिँ अब पछिल्लो चरण उहाँ अरू पार्टीबाट आएर चाहिँ हामीसँग गरेको कारणले एउटा होला, उहाँको आफ्ना खालका सोच होला। तर मलाई लाग्छ तुलनात्मक हिसाबले अहिले पनि काङ्ग्रेस एमाले जितेको भन्दा माओवादीले जितेको ठाउँ सर्वेक्षण गर्नुहोस् तपाईँहरूले, विकासको हिसाबले पनि, त्यहाँ चाहिँ अलिकति सुशासनताको हिसाबले पनि, अनि त्यहाँ अरू कुराको हिसाबले मूल्याङ्कन गर्नुभयो भने केही न केही तुलनात्मक हिसाबमा हामी अगाडि छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस कारण मलाई के लाग्छ भने अहिले जे प्रचार गरिएको छ नि माओवादी पार्टी मोरङमै पनि अहिले कमजोर होइन। तपाईँ भन्नुहुन्छ हिजो हामी 70 सालमा त एक नम्बर प्रदेशमा एकजनाले मात्रै जितेका थियौँ, म मात्रै जितेको थिएँ। आज म हार्दाखेरि काङ्ग्रेसको चाहिँ कारणले षड्यन्त्रको कारणले हारे, यो क्लियर छ, कहीँ लुकेको कुरा छैन। हामीले प्रदेश सांसद जितेका छौँ, दुईवटा हामीले प्रदेश सांसद जितेका छौँ, एकजना सङ्घीय सांसद जितेका छौँ। पालिका हिजो एउटा वडा जितेको ठाउँ हामीले 4 वडा जितेका छौँ। हाम्रो त बढ्दो क्रममा छ, हिजोको तुलनामा आज हामी अलिकति अगाडि पङ्क्तिमा रहेका छौँ, उभिएका छौँ। यस हिसाबले गर्दाखेरि पनि हामी कमजोर चाहिँ होइन। र पछिल्लो चरण सरकारको काम, कमरेड प्रचण्डको नेतृत्व भएको सरकारले गरेको कामबाट त्यसको पनि पोजिटिभ म्यासेज त गएकै छ त्यसै गरी। अनि त्यस कारण मलाई के लाग्छ भने एउटा होला यही सब कुरा समेट्नका लागि पनि हामीले चाहिँ अलिकति आन्तरिक एकता कायम गर्ने कुरा र हाम्रो पार्टीभित्र केही समस्यालाई समाधान गरेर जानुपर्छ भन्ने विषय नै।
जस्तो अब यो देशमा सङ्घीयता आएपछि 2074 साल 2079 सालको दुइटै निर्वाचनमा चाहिँ फरक फरक पार्टीको चाहिँ पछाडि लागेर चाहिँ बैतरणी तर्नु पर्यो, तपाईँहरूको पार्टीले पछाडि पछाडि लाग्नु पर्यो। अब फेरि आउने 84 मिसन 84 भनेर सबै पार्टी आफ्नो आफ्नो तरिकाबाट लागिराख्नु भएको छ। कमरेड प्रचण्डको नेतृत्वमा तपाईँहरू पनि लागिराख्नु भएको छ मिसन 84लाई चाहिँ। अब माओवादीको जमाना फेरि फर्किएको छ भनेर तपाईँहरू पनि लागिराख्नु भएको छ। अब फेरि 84मा पुग्दाखेरि कसै न कसैसँग फेरि टाँसिनु पर्ने होला कि तपाईँको व्यक्तिगत विचारमा चाहिँ के छ? अब टाँसिएरै जाने कि छोडिदिने? अब सिङ्गल सिङ्गल लडेर तपाईँलाई धोका भयो, अरूलाई धोका भएन होला। तपाईँलाई
अगाडि धेरैलाई भयो नि त, धेरैलाई सकेसम्म चाहिँ तपाईँ गठबन्धन गर्दाखेरि एमालेसँग गठबन्धन हो त्यति साह्रो चाहिँ बेइमानी भएको थिएन।
हजुर।
तर काङ्ग्रेससँग गठबन्धन सकभर चाहिँ तपाईँको चाहिँ मिट्यान नपार्ने गरी नै प्लानिङ गराएको, नसकेको ठाउँमा रहेको 18 सिट हो हाम्रो, होइन। नसकेको ठाउँ हामीलाई चाहिँ गर्दा गर्दै पनि नसकेको ठाउँमा चाहिँ 18 सिट रहेको हो, सकेको ठाउँमा सबै ठाउँ चाहिँ सिद्ध्याएको अवस्था छ। तर फेरि पश्चिममा त्यो खालको नेचर छैन। काङ्ग्रेसै भए पनि पश्चिमको काङ्ग्रेस र पूर्वको काङ्ग्रेसमा गुणात्मक फरक छ, सोचमै फरक छ, होइन। मान्छे त ठाउँ अनुसारको विशेषता अनुसारको चाहिँ विचार, विवेक, बुद्धि अनि त्यो सोच र दृष्टिकोणको कुरा हुँदो रहेछ। त्यस कारणले ठाउँ ठाउँमा फरक थियो, तर धेरै ठाउँ चाहिँ त्यस्तो अवस्था थियो। अब मलाई चाहिँ हाम्रो अहिलेको चाहिँ कन्डिसन भनेको हामीले चाहिँ हाम्रो जे जस्तो परिणाम आए पनि हामी चाहिँ एक्लै चुनाव लड्नुपर्छ भन्ने सोच राखेका छौँ। कसरी तपाईँले भने जस्तै बैतरणीको कुरा गर्नुभयो नि, एउटा कुरा तपाईँ हिसाब गर्नुहोला, काङ्ग्रेस दोस्रो पार्टी थियो, हामीसँग मिल्दा पहिलो पार्टी भयो। एमाले दोस्रो पार्टी थियो, हामीसँग मिल्दा पहिलो पार्टी भयो। हामीले गर्दाखेरि चाहिँ पहिलो पार्टी बनायौँ, तर हाम्रो साइज उनीहरूले घटाउँदा हामीलाई चाहिँ उल्टै हामी चाहिँ काङ्ग्रेसको कारणले बैतरणी तर्यौँ, एमालेको कारणले बैतरणी तर्यौँ। यो चाहिँ गलत भाष्य हो कि हाम्रो कारणले चाहिँ पहिलो पार्टी बनेको कुराको प्रचार चाहिँ कहीँ पनि भएन, होइन। आज काङ्ग्रेस भने दोस्रो पार्टी, त्यो दोस्रो पनि कुन साइजमा थियो? 74कै कुरा गर्ने हो भने 74मा नेपाली काङ्ग्रेसको साइज कति थियो, तर माओवादी पार्टीसँग मिल्दा पहिलो पार्टी भयो नि काङ्ग्रेस। त त्यो कुराको चाहिँ हिसाब किताब त्यही नगर्ने। अनि माओवादी चाहिँ काङ्ग्रेससँग मिलेको कारणले यति जेनतेन यति सिट रह्यो, नमिलेको भए यो पनि सिट दिन्थ्यो, त्यस्तो पनि होइन हो। यही कुरालाई हामीले गलत साबित गर्नका लागि माओवादी पार्टी अब न काङ्ग्रेस न एमाले कुनैसँग गठबन्धन गर्नु हुँदैन भन्ने मान्यता बोकेका छौँ र हाम्रो पार्टीले त्यो घोषणा पनि गर्यो।
अनि झन् कुम्चिएला नि त गठबन्धन कुरा।
होइन, गठबन्धन किन गर्नु पर्यो होइन? एउटा कुरा हामी चुनावमा जाउँला, जनताले हामीलाई पत्याएन, स्वीकार्नु परेन। हामीले काङ्ग्रेस र एमालेको ट्याग लगाएर सधैँ काङ्ग्रेस र एमालेको ट्याग लगाएर हामी जनयुद्ध गरे हो र? होइन नि, जनताको जनसमर्थनमा गरे हो नि। त्यसो भएको कारणले काङ्ग्रेस र एमालेसँग हामी जानुपर्छ भन्ने अहिले हाम्रो पार्टीमा त्यो छैन। हामी जाँदा पनि यदि हामीलाई जनताले जे रिजल्ट दिन्छ, हामीलाई जिताएको नि स्वीकार्य छ, जिताएन छ हामीलाई चाहिँ साँच्चै नजिताइकन चाहिँ हराएछ भने पनि जनताको जनमतलाई हामीले सम्मान गर्नु, तर हामी एक्लै जानु, त्यो अठोटको साथ अगाडि बढ्नुपर्छ। कुनै आवश्यक छैन नि।
तपाईँको आजको अवस्थामा चाहिँ काङ्ग्रेस एमालेसँग मिलेर यो देशको चाहिँ भलो होला भन्ने कसरी कल्पना गर्छ भने त्यो त गलत साबित हुन्छ नि। कुनै कार माइनेमा हुन्छ। अहिलेको सरकारको गतिविधि पनि हेर्नुभयो भने हैन, विगतमा भएको घटनाक्रमलाई पनि तपाईँले सिनारीलाई हेर्नुभयो भने काङ्ग्रेस एमालेसँग मिलेर यो देशको चाहिँ सुशासन कायम होला, यो देशमा चाहिँ भ्रष्टाचारको अन्त्य होला, बेथितिको अन्त होला, पहुँच र पावर चलेको चाहिँ यो देशको कानुनी राज्य स्थापित हुन सकेको छैन। तपाईँ पहुँच र पावर जे पनि चलेको छ, अदालत चाहिँ त पहुँचमा चलेको छ होइन, तपाईँको चाहिँ न्यायालय चाहिँ तपाईँको चाहिँ सबै पहुँचमा चलेको छ, सरकारी कामकाजहरू चाहिँ पहुँचको पावरको बलमा चलेको छ, कुनै कानुन सम्मत तरिकाले कानुन राज्यको चाहिँ स्थापित भएको छैन भने यस्तो व्यथितिको अवस्थामा सरकारमै गएर गर्ने के भन्नु न। ल काङ्ग्रेस एमालेसँग टाँसिएर सरकारमै गयो भने आखिर त हुने त त्यही हो।
त्यसो भए कहिलेसम्म पर्खिने त? अब के भन्ने
पर्खिने कुरा भएन। अब निर्वाचनबाट चाहिँ माओवादी एक्लै जानुपर्छ भन्ने मान्यता अहिले चाहिँ पार्टीभित्र छ, सबैको छ। त्यो जे होस्, हामी जितौँ न हारौँ न, जनताले जिताए जित्ने कुरा हो, जनताले हराए हार्ने कुरा हो, त्यसो ठुलो कुरा के रह्यो होइन। त्यस कारणले मलाई लाग्छ अहिले काङ्ग्रेस एमालेसँग मिलेर जानुपर्ने कुनै कारण छैन।
बाध्य जस्तो तपाईँको क्षेत्रकै कुरा गर्दाखेरि पनि तपाईँको क्षेत्रमा एकजना स्वतन्त्र उम्मेदवार कोही पार्टीको पछि त्यो स्वतन्त्र उम्मेदवारले चाहिँ विजय हासिल गर्नुभयो। उहाँले यो 3 वर्षको कार्यकालभित्रमा अथवा त्यस क्षेत्रमा तपाईँ हिँडिराख्दाखेरि चाहिँ गरेका काम कारबाहीलाई चाहिँ कसरी निहाल्नु भएको छ, के छ रेस्पोन्स त्यहाँका, जस्तो तपाईँलाई नै हराएर त विजय भइरहेको मन्त्री भइसकेको र पार्टीको प्रतिष्ठित व्यक्तिलाई चाहिँ हराएर चाहिँ निर्वाचित हुनुभएको छ र धेरैजनाले चाहिँ आशा विश्वास जगाएरै उहाँलाई जिताउनु भयो। उहाँले त्यो विश्वासलाई मिट गर्न सक्नु भएको छ कि छैन? एउटा तपाईँ अब विपक्षी, अब त्यहाँ त विपक्षी हुनुभयो, कसरी हेरिराख्नु भएको छ, कसरी निहालिराख्नु भएको छ?
यस्तो हो, अब जनताले विश्वास गरेर जिताए होइन, अब के कारणले जिताए जिताएन त्यो त जनताको इच्छाको कुरा हो। त्यसमा मलाई लाग्छ त्यसको चाहिँ मूल्याङ्कन गर्ने चाहिँ मैले भन्दा पनि म त हिजोको प्रतिस्पर्धी भएको हिसाबले मैले उनको मूल्याङ्कन गर्ने कुरा भएन, त्यसको मूल्याङ्कन जनताले गर्ने हो। म के गरौँ गरेन भन्ने कुराको टिका टिप्पणी मैले गर्नुभन्दा पनि मैले आफ्नो काम गर्ने हो। अब जनताले जिताएको जनप्रतिनिधिको बारेमा जनताले त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने मान्यता राख्छु म। म त्यसको क्रिटिसाइज गर्ने, त्यसले यो गरेन त्यसले त्यो गरेन, त्योभन्दा मैले धेरै गरेँ त्यस्तो पनि भन्ने पक्षमा छैन होइन। र चाहिँ जनताको जनप्रतिनिधिको रूपमा भइसकेपछि आफ्नो जिम्मेवारी के हो, मैले कति गर्नुपर्छ मैले कति गर्नु हुँदैन भन्ने कुरा उनको विवेकको कुरा हो। गरो गरेन भन्ने कुरा चाहिँ त्यहाँको जनताले मूल्याङ्कन गर्ने हो। त्यसो भएको कारणले त्यसको बारेमा मेरो खासै टिका टिप्पणी केही पनि छैन।
जस्तो तपाईँहरूले तपाईँकै नेतृत्वमा मोरङ जिल्लालाई चाहिँ हरेक क्षेत्रहरूमा, चाहे विद्यार्थी सङ्गठन होस्, चाहे पार्टीभित्र होस्, चाहे हरेक क्षेत्रमा चाहिँ स्ट्रङ बनाउँदै लगिरहेको अवस्था देख्न सकिन्छ। हामीले आएका रिजल्टहरूलाई हेर्ने हो भनेदेखि चाहिँ तपाईँहरूकै यहाँको एकजुटले बलले चाहिँ थोरै पार्टीमा चाहिँ सुधारात्मक आइरहेको, पहिलेभन्दा रिजल्ट पनि राम्रो आइरहेको अवस्था देखिरहेका छौँ। मोरङ जिल्लामा चाहिँ, मोरङ जिल्लाको कोशी प्रदेशका पनि केही ठाउँहरूलाई हेर्ने हो भनेदेखि त्यो एउटा सुधार, एउटा थोरै पहिलेभन्दा मान्छेभन्दा थोरै ब्याक भएर आएको जस्तो देखिन्छ। तर समग्र देशको रिजल्ट चाहिँ अलिकति फरक छ। अब तपाईँले सुधार पार्टीभित्रको आन्तरिक कुराहरूलाई सुधार गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ के के पोइन्टहरू चाहिँ पार्टीभित्र चाहिँ सुधार भयो भनेदेखि चाहिँ जसरी मोरङको रिजल्ट परिवर्तन भएर आएको छ त्यसरी नै देशको रिजल्ट नै परिवर्तन भएर आउँछ जस्तो तपाईँलाई लाग्छ?
एउटा कुरा त अहिले हाम्रो पार्टीभित्र चलेको बहस मूलभूत रूपमा तपाईँको विधि पद्धतिको जे कुरा उठेको छ, एउटा चाहिँ सिस्टमभित्र चाहिँ हाम्रो पार्टी चलाउने कुरा, अब यो कुराको हल माथिबाट भयो भने सबै कुरा तलसम्म सुध्रिन्छ र एकताबद्ध पनि हुन्छ। अब यो कुराले मात्रै के गर्छ भन्दाखेरि माथिको म्यासेज राम्रो आयो भने तलसम्म त्यसले केही राम्रो पोजिटिभ रिजल्ट दिन्छ र मलाई लाग्छ यो माथि समस्याको हल हुने स्थिति भयो र भयो, राम्रै तरिकाले भयो त हो। अब त्यसले चाहिँ देशैभरि कार्यकर्ता उत्साहित हुने कुरा पनि भयो र कार्यकर्ताहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। माओवादी पार्टी कुनै फुट विभाजन या चाहिँ वैमनस्यता भन्दा पनि एकताबद्ध भएर अगाडि बढ्ने, किनकि हामीले यो पनि सबैभन्दा बढी अहिलेको यो परिवर्तनको जिम्मेवार पार्टीको रूपमा चाहिँ माओवादी पार्टी हो। साइजमा हामी तेस्रो होला होइन, सङ्ख्याको हिसाबले हामी तेस्रो हौँ, तर जिम्मेवारी साँच्चै भन्यो भने त यो परिवर्तन, यो अहिलेको संविधान, अहिलेको यो व्यवस्था, सङ्घीयता, समानुपातिक, समावेशी जस्ता महत्त्वपूर्ण मुद्दाको चाहिँ प्रस्तोता भनेको त माओवादी पार्टी हो। त्यस कारणले मलाई के लाग्छ भने अलिक बढी जिम्मेवार बन्नुपर्छ। त्यसमध्ये चाहिँ अझ चाहिँ सुदृढ एकताका साथ हामी अगाडि बढ्नुको विकल्प हामीसँग छैन। हामी फुटेर विभाजन भएर चाहिँ हामीले पोजिटिभ रिजल्ट ल्याउन सक्ने स्थिति होइन।
त्यो पहिले फुटेकाहरूलाई पनि जोड्नु पर्यो होला नि, ती झन् बढाइ
त्यसमा त्यसै चलेको एउटा कुरा के हो भने अब वामपन्थीहरूको बिचमा ध्रुवीकरण गर्ने भन्ने कुरा चलेको छ होइन। फेरि वामपन्थीहरूको बिचमा ध्रुवीकरणको कुरा चल्दै गर्दाखेरि केपी ओली सरको विषय चाहिँ होइन, फेरि त्यो चाहिँ एकदम फरक होला होइन।
टुटफुट र विभाजन भएको वामपन्थीहरू, टुक्रा टुक्रामा भएका वामपन्थीहरू, एउटै दृष्टिकोण, एउटै राजनीतिक एजेन्डा, एउटै राजनीतिक मुद्दा भएका वैचारिक राजनीतिक रूपमा चाहिँ एक ठाउँ उभिन सक्ने सँगको बिचमा चाहिँ सहकार्य पनि गर्ने, या त उसँगको एउटा चाहिँ सहकार्य मोर्चा बनाएर जाने, या त एकतासम्म जाने, दुईटा कुरा हुनसक्छ। त्यस कारणले चाहिँ अहिले त्यो अभियान पनि छ। फुटे फुटेका हिजो माओवादीबाट पनि छुट्टिएका माओवादीहरूलाई पनि एक ठाउँ कसरी ल्याउने, अझ माओवादी आन्दोलनमा नै बाहिर रहेको वामपन्थीहरूलाई पनि, प्रगतिशील वामपन्थीहरूलाई कसरी जोड्ने त्यतातिर छ। त्यो कति सम्भव कति असम्भव त्यो गर्दै जाँदाखेरि हुने नहुने भोलिको कुरा हो, तर प्रयास चाहिँ त्यो।
तर विगतलाई सम्झ्यौँ तपाईँ कि निर्वाचन क्षेत्र अहिले 5 नम्बर निर्वाचन क्षेत्र छ, अहिले मोरङको 5 नम्बर क्षेत्र छ, तपाईँको पहिलेको घर 2 नम्बर क्षेत्रमा पर्छ, तपाईँको जन्मभूमि या त कर्मभूमि 2 नम्बरमा पर्छ। पहिले सुरुवाती निर्वाचन त्यहीँबाट लड्नु पनि भयो। धेरैजनाको इच्छा आकाङ्क्षा के छ भन्दाखेरि तपाईँ जतिको एउटा नेता चाहिँ जो चाहिँ एउटा पार्टीमा लागेर त्यहाँ सङ्घर्ष लड्दै गर्दाखेरि चाहिँ त्यहीँबाट निर्वाचन लडेको भएदेखि, त्यहीँदेखि निर्वाचित भएको भएदेखि चाहिँ केही प्रगति हुन्थ्यो कि भन्ने छ। तपाईँले चाहिँ आफ्नो घर आफ्नो जन्मभूमिलाई छोडेर चाहिँ यतातिर सर्नु भएको छ, किन?
होइन, एउटा कुरा त के हो भने यो चाहिँ अहिले हाम्रो नयाँ चर्चा के चलेको छ भने तपाईँको चाहिँ यो केही भेटेन भने टुरिस्ट नेता भनिदिने चलन छ कि। त प्रतिनिधि सभा भनेको देशैभरि जहाँसुकै गएर उठ्न सक्ने त्यो पहिलो त नेपाली नागरिक हो, उसको सर्टिफिकेट भएर पनि नेपाली नागरिक हो होइन। प्रतिनिधि सभामा सांसदमा उठ्ने मान्छे यो चाहिँ 76 जिल्लामा जुनसुकै क्षेत्रमा पनि उठ्न पाउने त्यसको नैसर्गिक कानुनी अधिकार हो। त्यो देशभित्रको नागरिक चाहिँ तपाईँको चाहिँ एउटै त्यो सिमाना, एउटै वल्लो घर र पल्लो घर सिमाना बाँधेर बस्ने पनि यो पोलिटिक्समा पनि हुन्छ त्यस्तो। हिजोको दिनमा चाहिँ म जुन ठाउँबाट उठेँ, विगतदेखि उठ्दै आएको ठाउँ, आज कर्मभूमिकै हिसाबले कुरा गर्दाखेरि रङ्गेली, विराटनगर, अहिले चाहिँ तपाईँको गोविन्दपुर, डाइनिया, टकुवा कति परको विषय हो होइन। मेरो यो पनि त मेरो घरै हो, रङ्गेली मेरो मुख्य सहर हो। मेरो गाउँबाट आउने पहिले मेरो टेक्ने सहर भनेको मेरो रङ्गेली हो। रङ्गेली मेरो पहिलो टेक्ने सहर पनि हो। कलेज आउँदाखेरि तपाईँको काठमाडौँ विराटनगर आउनुभन्दा पहिले चाहिँ तपाईँको रङ्गेली कलेज आउनुपर्ने त्यो तपाईँको के अरे उच्च मावि थिएन त्यतिखेर होइन, हाम्रो पालामा चाहिँ पछि त्यो बन्यो भने मलाई लाग्छ यो कुरा चाहिँ हिजो म आफू चाहिँ पहिले हाम्रा साथीहरू थुप्रै हुँदाखेरि पहिलेको निर्वाचन क्षेत्रमा एक, अहिलेको 2 भनेको पहिलेको एक हो, त्यहाँ चाहिँ 4-5 जना साथीहरू हुनुहुन्थ्यो उमेरमा होइन। म जान खोजेको त्यहाँ सुरुमा, तर चाहिँ त्यहाँ 4-5 जना साथी प्रतिस्पर्धी भइसकेको थियो। मैले साथीहरूलाई डिस्टर्ब नगरेर जहाँ कोही हुनुहुन्न थियो, हाम्रो चाहिँ संसदमा उठ्ने प्रतिनिधि सभामा उठ्ने साथीहरू कोही क्यान्डिडेट नभएको बेला त्यस पछाडि जहाँ चाहिँ खाली अवस्था थियो त्यहाँ आएर म टेकेको, त्यो खरेरी भएको ठाउँ टेकेको अवस्था हो। त आज मेरो चाहिँ इच्छा के हो भने जस्तै म आज 5 नम्बर निर्वाचन क्षेत्र नै किन भन्ने जे प्रश्न हो, म हिजो सप्तरीमा जित्दा पनि त्यो 4 नम्बर क्षेत्र अन्तर्गत त्यो 5 नम्बर क्षेत्र पनि जोडिएकै थियो, आजको डेटमा पनि छ। र मैले त्यहाँनिर चाहिँ तपाईँको भए जस्तो काम गर्न सक्ने अवस्था, एक कार्यकाल संविधान सभा, दोस्रो कार्यकाल तपाईँको चाहिँ कोभिडको कारणले चाहिँ भने जस्तो काम गर्न सक्ने स्थिति भएन। त्यसैले चाहिँ मैले चाहिँ त्यो क्षेत्र भने जस्तो चाहिँ बनाएको अवस्था होइन। तर तुलनात्मक हिसाबले अरूको तुलनामा रङ्गेली नगरपालिका जे बनेको छ आज उदाहरणीय, त्यो मेरो निर्वाचन क्षेत्र अन्तर्गत मैले गरेको पहलबाट भएको बजेटबाट भएको र जति पनि तपाईँको चाँदा धनपाल जति भयो, धेरै हुन सकिन् जति भयो त्यो मेरो पहलबाट भएको बेलामा हो। त्यस कारणले 2 नम्बरै म जानुपर्छ भन्ने कुनै बेला बाध्यकारी छैन। हुनसक्छ म भोलि 6 नम्बर पनि आउला, आवश्यक पऱ्यो म के अरे अन्य पनि ठाउँ जान सक्ने स्थिति रहन्छ। त्यस कारणले चाहिँ अब त्यहाँको जनताको अपेक्षा एउटा होला होइन, यताको पनि जनताको अपेक्षा होला, उताको पनि जनताको अपेक्षा होला। तर केही मान्छेको प्रचारबाजी चाहिँ के गरिन्छ भन्दाखेरि 5 नम्बर भनेको शिवकुमार मण्डल भनेको उसको क्षेत्र होइन, कसको चाहिँ क्षेत्र हो त त्यो? 5 नम्बर क्षेत्रमा कसको चाहिँ घर छ? त्यही जोगी मण्डलको घर पटरीमा छ होइन। मेरो पनि त जे कर्मस्थान त अहिले पनि मेरो व्यवसाय तपाईँको माछा फर्म त मेरो रङ्गेलीमै छ नि, कर्मस्थान त मेरो पनि रङ्गेलीमै छ नि। भनेपछि यो चाहिँ वल्लो घर र पल्लो घरलाई देखाएर अनि वल्लो घरमा चाहिँ पल्लो घरको मान्छे आयो भने टुरिस्ट भनिदिने होइन, चाहिँ वल्लो घरको मान्छे पल्लो घरमा त्यसलाई टुरिस्ट भनिदिने जे परम्परा बस्दैछ। यो चाहिँ यो गैर राजनीतिक सोच हो, गैर राजनीतिक प्रवृत्ति हो। अनि यस्ता प्रवृत्तिहरूले केही पनि गर्दैन। त्यस कारणले चाहिँ यो सामान्य कुरा हो। अब चाहिँ तपाईँले एउटा हिसाब गर्नु न, प्रतिनिधि सभामा उठ्दाखेरि उपेन्द्र यादव पहिले मोरङबाट उठ्नुभयो, अहिले बारा पुग्नुभयो होइन, पुग्नुभयो होइन, हार्दै भयो पनि जित्दै भयो जित्दै जित्दै आयो त, जे गरेर भयो होइन।
हार्दै हार्दै
त्यस कारणले हिजो चाहिँ तपाईँको चाहिँ 3 नम्बरमा चाहिँ हाम्रो भानुभक्त ढकालजी, उहाँ त मोरङको है, उहाँ त मोरङमा जितेर जानुभयो नि।
होइन भने यस्ता कुराले मायने राख्दैन कि।
वर्तमान पनि त आउनुभयो त।
वर्तमान कुन पनि आउनुभयो। त्यसैले यस्ता कुराले मायने प्रतिनिधि छ, नेपालको कानुन र संविधानले दिएको अधिकार के हो भन्ने कुरा बुझ्न जरुरी छ। कसलाई के भन्ने भनेर मन लागेर जे बोल्दै त्यो हुँदैन नि। तपाईँको प्रतिनिधि सभा
मैले बुझ्न चाहेको चाहिँ तपाईँले आफ्नो होम टाइम जहाँ हुर्किनुभयो, जहाँका साथीभाइहरू थियो त्यो ठाउँमा तपाईँलाई जान इच्छा छ कि छैन? त्यहाँबाट त्यहाँका तपाईँका शुभचिन्तकहरूले चाहिँ तपाईँलाई नै भोट हालेर त्यहाँका जो चाहने तपाईँका चाहनेवाला छ तिनीहरूले पनि तपाईँलाई भोट हाल्न पाऊँ भन्ने त इच्छा आकाङ्क्षा त राख्छ।
अहिले यस्तो हो, इच्छा होला त्यो, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ, त्यस्तो त्यो भावनाप्रति म सम्मानै गर्न चाहन्छु। तर मेरो के भन्दाखेरि म युद्धकालमा तपाईँलाई एउटा सुनाऊ, म युद्धकालभरि म चाहिँ तपाईँको चाहिँ आफ्नो गाउँ इलाकामा म कहिले पनि बसिनँ। युद्धकालभरि म सबैभन्दा बढी बस्ने भनेको बबिया बेत्ता, बाउनु, त्यस पछाडि यो इलाका दादरबरिया, सौराभाग, कदमा, यो इलाका जहाँ आजको डेटमा मेरो निर्वाचन क्षेत्र हो। त्यस कारणले मेरो कस्तो हो भन्दाखेरि जन्मस्थान गोविन्दपुर भए पनि, अहिलेको 2 नम्बरतिर भए पनि मेरो सबभन्दा बढी चाहिँ राजनीतिक जीवन चाहिँ को समय चाहिँ र मैले सामाजिक सेवाको क्षेत्रमा सबभन्दा बढी समय खर्चिएको क्षेत्र भनेको चाहिँ 5 नम्बर भयो। 5 नम्बरको चाहिँ पुरै नभनौँ, त्यतिखेर युद्धका
भएर 2 नम्बरभन्दा बढी 5 नम्बरमा
5 नम्बरमा भयो। र म जहाँबाट सबभन्दा बढी चाहिँ भूमिगत कालमा म सबभन्दा बढी जहाँ जनतासँग जोडिएको थिएँ, म पछि के उठ्यो र 64मा पनि म थोरै झिनो मतले हारेको, छिनो मतले हारेको, झन्डै झन्डै तपाईँको 1500 जति मेरो बदर भयो, 315 मतले हारेको म त्यहाँ, होइन। र त्यो भूमिगत अवस्थामा के थियो भन्दाखेरि तपाईँको धेरै त्यतिखेर त हामी 64मा देशैभरि जित्यौँ, त्यस पछाडि त 1 नम्बर प्रदेशभरिमा झन्डै झन्डै म एउटा मात्रै सिट जितेको अवस्था हो प्रतिनिधि सभामा, के अरे संविधान सभा। त्यो के भने मान्छेलाई के लाग्थ्यो भन्दाखेरि जनयुद्ध कालमा चाहिँ मान्छेले जहाँ जति गर्यो त्यही भएर माओवादीलाई भोट दिँदैन भन्थ्यो। तर म जहाँनिर मेरो चाहिँ हिजो राजनीतिक क्षेत्र जिम्मेवारी जहाँ थियो म ती सबभन्दा बढी क्षेत्र पनि म त्यसैलाई बनाएँ, किनकि म निरन्तर जनतासँग जोडिएको कारणले त्यो ठाउँबाट छोडेर अन्त जान मन पनि लागेन। र पछि संयोग पनि साथीहरू चाहिँ 1 नम्बर क्षेत्रमा 3-4 जना हुनुभयो प्रतिस्पर्धी, म उठ्ने कि म उठ्ने भन्नुभयो। अनि साथीहरूलाई किन डिस्टर्ब गर्ने भने जहाँ चाहिँ खाली छ ती आएर उठ्यो। र अहिले चाहिँ साँच्चै भन्यो भने अहिले पनि रङ्गेली भने जस्तो बनेको छैन, जहदा पनि बनेको छैन, धनपाल पनि बनेको अवस्था छैन। सबैभन्दा बढी चाहिँ ग्रामीण इलाकामा दूरदराजमा सबभन्दा चाहिँ विकासबाट चाहिँ
पछि पछि सबैभन्दा ठुलो दुःखको कुरा त के छ भन्दाखेरि यी सबै ठाउँहरूलाई जोड्ने विराटनगरदेखि रङ्गेलीतर्फ जाने हुलाकी सडक जुन खण्ड रहेको छ, वर्षौँदेखि आन्दोलनमा छन्, त्यहाँका स्थानीयहरू धुलो खाइरहेका छन्, त्यहाँको त सडकमा चाहिँ दैनिक दुर्घटना भइरहेको छ, त्यही पनि त सडक बन्न सकिरहेको छैन।
अनि यसको मूल कारण के हो भन्दाखेरि पालिकाहरू पनि जिम्मेवार हुनुपर्छ। जस्तै तपाईँको मैले 74 सालमा जितेपछि त्यसपछि रङ्गेलीमा प्रब्लम आयो, सडक बन्न दिएको थिएन। नेपाली काङ्ग्रेस एकजना नेता जिम्मेवार नेताको कारणले यो करिब करिब तपाईँको गिरिजाप्रसाद कोइरालाकै पालामा यो हुलाकी राजमार्ग बन्ने सम्झौता इन्डियासँग भइसकेको अवस्था हो। तर त्यो एकजना मान्छे चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको एकजना नेताको कारणले गर्दाखेरि तपाईँको त्यो सडक खाली गर्न सकेको थिएन, जस कारणले बन्यो। पछि चाहिँ तपाईँको मेयरले, रङ्गेलीको मेयर उहाँले जसरी चाहिँ अदालत सहित गएर हामीसँगै पहल गरेर अदालतबाट चाहिँ तपाईँको चाहिँ निर्णय गराएर अदालतबाट फैसला गराएर त्यस पछाडि जुन पहल गर्नुभयो उहाँले, रङ्गेली पुगेपछि हुलाकी राजमार्ग चाहिँ ठेक्का लागेको हो। त्यो ठेक्का लागेपछि रङ्गेलीको मेयरले चाहिँ सबै दिन रात लागेर तपाईँको चाहिँ ठेकदारको पछि लागेर सारा गरेर चाहिँ काम गराए। अब कटहरीको पालिका अध्यक्ष, जहदाको पालिका अध्यक्ष अनि त्यसपछि धनपालको पालिका अध्यक्ष चाहिँ कानमा तेल हालेर सुत्यो, सकेन, गरेन। किनकि केन्द्रको बजेट कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय निकायले पनि त्यसको निगरानी र खबरदारी गर्ने हो नि त। निगरानी र खबरदारी स्थानीयले नगरिसके पछाडि चाहिँ केन्द्रको ठेकेदारहरूलाई मनपरी भयो, कोही केही नभन्ने भए चाहिँ मनपरी भयो नि त। तर रङ्गेलीले चाहिँ पुरा गर्यो, त तिनवटा पालिकाले गर्न सकेन, कटहरीले पनि गर्न सकेन। यसको अर्थ के भने हिजोको पालिका अध्यक्षहरूले जति चाहिँ तपाईँको खबरदारी र निगरानी गर्नु पर्थ्यो त्यो नपुगेको कारणले हो।
जस्तो एउटा कुरा मलाई जोड्न मन लागिहाल्यो, रङ्गेलीको कुरा गर्दै गर्दाखेरि चाहिँ रङ्गेलीको अहिलेको जो नगर प्रमुख हुनुहुन्छ, पहिले तपाईँहरूकै पार्टीबाट चाहिँ पार्टीकै चुनाव चिन्ह लिएर निर्वाचनमा जित्नुभयो। त्यसकै छिमेकी पालिका रह्यो सुनबर्सी नगरपालिका, त्यहाँका प्रमुख अहिले जो हुनुहुन्छ योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो, तपाईँहरूकै पार्टीको नेता हुनुहुन्थ्यो, अहिले पार्टी परिवर्तन गरेर
होइन त सुनबर्सीको मान्छे हाम्रो पार्टीको नेता थिएन, सामान्य मान्छे।
सुन्नु न, जो सुनबर्सीको अहिलेको प्रमुख हुनुहुन्छ उहाँ पहिले तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो र त्यहाँबाट चाहिँ निर्वाचन हार्नु भएर फेरि अहिले चाहिँ के भन्दाखेरि अर्को पार्टी परिवर्तन गरेर चाहिँ त्यहाँ निर्वाचित हुनुभएको छ। आफ्नो पार्टीको यसरी जसले जित्ने खालका उम्मेदवारहरू चाहिँ यसरी बाहिर जाँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई रोक्नको लागि उहाँहरूलाई जस्तो सुन्नु रङ्गेलीकै तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ रङ्गेलीकै जस्ता मेयर जस्ता व्यक्तिहरूलाई चाहिँ रोक्नको लागि चाहिँ पार्टी किन नलागेको भन्ने मेरो प्रश्न हो।
यस्तो हो, अब तपाईँको मनमा के फुलिरहेछ, तपाईँको दिमागमा के चलिरहेछ, मैले तपाईँलाई हेर्ने राम्रै दृष्टिकोणले हेरेँ, तपाईँलाई चाहिँ राम्रै बनाउन कोसिस गरेँ, तपाईँलाई सबै हिसाबले सहयोग गर्न मैले इच्छा गरेँ, तर तपाईँको मनमा के फुलिरहेछ, तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँ के डिसिजन गर्नुहुन्छ, त्यो तपाईँमा विवेकमा भर पर्ने होला हो, होइन? मैले चाहिँ गरेको कुरा चाहिँ रङ्गेली नगरपालिका सुनवर्सीको त कुरै नगर्नु, त्यो त कुनै नेता पनि हाम्रो पार्टीको नेता पनि होइन। जितो अब कुनै सहयोगले जित्यो होला, त्यो एउटा पाटो हो, त्यो ठुलो विषय भित्र। रङ्गेलीको मेयरको जहाँसम्म प्रश्न हो, रङ्गेलीको मेयर चाहिँ तपाईँको उहाँलाई मैले सकेको सबै प्रकारको सहयोग गर्दै आएको, तर उहाँमा के भयो भने आत्मविश्वास के कमजोर बन्यो भन्दा माओवादीमा रहँदा चाहिँ बहुमत ल्याउन सकिन्न भने उहाँको भने अब अरू कारणले जानु होला होइन।
अझ बहुमत ल्याएर पनि देखाउनु भयो नि त।
र चाहिँ एमालेमा गयो भने बहुमत ल्याइन्छ र बहुमत ल्याएपछि भरपुर काम गर्न पाइन्छ भन्ने उहाँको सोच भयो। अब त्यो सोचलाई म कसरी रोकौँ, होइन? मैले त सोचेँ, मैले त सुरु स्टार्टमा मेयर उहाँलाई जिताउने बेलामा पार्टीले जे सहयोग गर्यो, पछिल्लो चरण चाहिँ बजेट ल्याउने कुरामा पनि केन्द्रबाट जति सक्यो ल्याइयो भने जस्तै ल्याउन सकिएन। उहाँको पनि इच्छा थियो जति चितवन जान्छ त्यसै गरी मलाई पनि आओस् रङ्गेली नगरपालिका, स्वाभाविक हो नि, सफल हुने चाहने पात्रहरूले त काम गर्न चाहन्छन्, उहाँ काम गर्न चाहनुहुन्थ्यो भने जस्तो बजेट त्यतिखेर आएन होला, तर जति आयो केन्द्रबाट राम्रै बजेट आयो, होइन? उहाँकै पाला मेरै पालामा कृषि बजारदेखि लिएर त्यो हुलाकी राजमार्गदेखि लिएर तपाईँको जति पनि ग्रामीण सडकहरू त्यो सडकहरूदेखि लिएर कलेज हस्पिटल सबैमा बजेट आएको हो, होइन? सबैतिर आयो, मठ मन्दिर त अब सब सर्वत्र छँदैछ, जति आयो त्यतिखेर आएकै थियो। अब त्यसमा पनि उहाँको इच्छा के हो भने त्योभन्दा पनि बढी गर्न सकिन्छ, बहुमत नभएपछि चाहिँ परिषदमा डिस्टर्ब हुन्छ, काम गर्न दिँदैन, त्यस कारणले चाहिँ परिषदमा बहुमत ल्याउनका लागि चाहिँ मैले एमाले जानुपर्छ भन्ने उहाँको सोच भयो, उहाँ जानुभयो। अब त्यसको उहाँको त्यो सोचलाई मैले त नजानु भन्दैन, अब गएपछि मैले एउटा व्यक्तिमा सबै कुरा त रोक्न सक्ने स्थिति भएन। थुप्रै गयो नि त, हाम्रै पार्टीबाट फुटेर गएन, वैद्यजी जानुभयो, विप्लवजी जानुभयो।
उहाँ अहिले मैले किन ठ्याक्कै जोड्न खोजेको, उहाँ जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई पनि निर्वाचनमा थोरै धक्का त लाग्यो नि।
लार हो, त्यो त कस्तो भयो भन्दाखेरि त्यसको केही न केही असर त मलाई पर्यो। मैले भने नि, म थोरै मतले हार्दै गर्दा मलाई पनि त्यो फुट र विभाजनको केही न केही असर त पर्यो, त्यो असरको कारणले पनि म चुनाव हारेँ होला। त्यस कारणले मलाई लाग्छ अब यस्तो हो, हामीले सोच, मैले सोच्ने सबैलाई पोजिटिभ हो, अब अरूले पोजिटिभ सोच्दैन भने त मेरो के दोष छ भने त्यसमा त उहाँको पुरानो।
जस्तो अब तपाईँको राजनीतिक यात्रा र मोरङको माओवादीको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ र के गरेर अगाडि बढ्दाखेरि ठिक हुन्छ र के गर्नुहुन्छ?
अब मलाई लाग्छ हाम्रो मोरङमा चाहिँ माओवादीको यात्रा सुगमै हुन्छ, के अरे चाहिँ शुभ नै हुन्छ, होइन? मलाई लाग्छ अहिले मोरङमा चाहिँ पार्टी एक ढिक्काका साथ हामी अगाडि बढ्दा एकअर्कालाई हामीले चाहिँ पोजिटिभ धारणाले पोजिटिभ तरिकाले सोच्न सक्यौँ, पोजिटिभ सहयोग गर्न सक्यौँ भने आउने निर्वाचनमा फेरि तपाईँ यो चाहिँ उसमा आएर म भनौँला है, हामीले राम्रो पोजिटिभ रिजल्ट ल्याउन सक्ने सम्भावना छ, हामी ल्याउँछौँ।
र यो अब यत्रो तपाईँको यो दौडधुप छ, व्यस्त हुनुहुन्छ, क्षेत्र पनि जानुपर्छ, केन्द्र पनि जानुपर्छ, पार्टीभित्र पनि मान्छेहरू पनि भेट्नुपर्छ, यो सबै समयलाई चाहिँ मिलाएर आज हाम्रो स्टुडियोमा समय दिनुभयो र मैले केही सोध्न छोटाएका र तपाईँलाई भन्न म इच्छा आएको कुरा छन् भनेदेखि हाम्रो यो अनलाइन टेलिभिजन मार्फत राख्न सक्नुहुन्छ। तपाईँलाई हेर्ने, तपाईँलाई मन पराउने, तपाईँको कुरा सुन्न चाहने आम दर्शक, आम जनतालाई।
अब अरूभन्दा पनि तपाईँको यो लोकप्रिय उसमा मिडिया मार्फत चाहिँ तपाईँले कमसेकम आफ्नो विचार राख्ने एउटा चाहिँ संयोग पनि जुराउनु भयो। म पहिलोचोटि तपाईँको उसमा आयो, मलाई एकदम खुसी पनि लागेको छ। र चाहिँ समसामयिक विषयमा चाहिँ संवाद गर्दाको अवस्थामा आफ्नो धारणाहरू मैले गर्नुपर्ने व्यक्त गरिहालेँ। त्यसको लागि चाहिँ तपाईँको यो मिडिया परिवारले मेरो तर्फबाट धन्यवाद दिन चाहेँ र आगामी दिनमा फेरि पनि तपाईँसँग भेट्ने बाचा सहित नयाँ प्रसङ्गमा, नयाँ इस्युमा, नयाँ विषयमा फेरि पनि आउने भन्ने कुरा चाहिँ अब फेरि तपाईँलाई मौका पर्दा त्यो संयोग जुराउनु होला, त्यसको लागि धन्यवाद व्यक्त गरेँ। अब मैले अरू भन्नुपर्ने विषय जे मैले राखेँ, तपाईँले सोधेका प्रश्नहरू मेरो आफ्नो मनमा लागेका धारणाहरू राखेँ र मैले चाहिँ समग्र फेरि भन्नुपर्दा चाहिँ वास्तवमा अहिले देशैभरि जुन खालको चाहिँ एउटा राजनैतिक दलप्रतिको तृष्णा, राजनीतिक दलप्रतिको जुन खालको चाहिँ निराशा मान्छेमा चाहिँ बढ्दै गएका छन्, यसमा हरेक राजनीतिक दलले चाहिँ अब नयाँ ढङ्गबाट सोच्न आवश्यक छ र युवा पङ्क्तिलाई अलिकति अगाडि बढाउने कुरामा सबै दलले को तर्फबाट चाहिँ यो खालको सोच र विचार र धारणाहरू चाहिँ आउन आवश्यक छ। त्यो भयो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको जो नेगेटिभ म्यासेज गइरहेछ नि, फेरि मान्छेले राजतन्त्रको कुरा गरिरहेको छ, यो हामी दलहरूको बिचमा भएको नमिलेका कुराहरू होइन, नमिलेका कुराहरू हाम्रै कमजोरीको कारणले अरूले चाहिँ कहीँ न कहीँ त्यो मौका पाइरहेको छ। यो मौका चाहिँ दलहरूले दिनु हुँदैन, किनकि ठुलो सङ्घर्ष र बलिदानबाट 7 सालदेखि आजसम्मको चाहिँ थुप्रै सङ्घर्षबाट यो अहिलेसम्मको उपलब्धि प्राप्त भएछ। यसको उपलब्धिको रक्षाका निम्ति सबै चाहिँ पोजिटिभ र सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मैले धारणा व्यक्त गर्न चाहेँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस् त, धन्यवाद।